साथीहरूसँग म मेरो काम थियो नि त, त्यतिकै त्यहाँ एकछिन बसेँ।
तपाईँ त मलाई एक
हेर्नु गाइस, साथीहरू, मेरो विश्वास लाग्यो मैले मेरो साथीलाई।
तपाईँको
भरे गफ हानेको पारेर गफ हानेको। म मेरो काम छैन नि, तपाईँलाई सङ्ग भनेर मात्रै आइदियो हो, कसम से साँच्ची हो, मेरो काम छैन।
त्यहाँ भोइसमा कसले गरे जानुभयो कि नै चनौटा म पनि जानु छ भनेर कसले भन्नु पछि नला
तपाईँ जाने एक्लै किन पठाउनु भनेर नि। अनि अहिलेको जमाना खतरा छ नि त, अनि डर लाग्छ एक्लै साथीलाई किन पठाउँ भनेर चाहिँ म आएको हो कि। एकै माया हुन्छ कि साथीमा, थाहा छ कि नै? हो कि दाइ भन्नु त,
त्यही भएर आज थाहा पाएँ कति भएर पछि आएँ
दाइ भन्नु न, हो कि नै?
उता हेरेर
हो कि नै? कति राम्रो हाँस्छ र फेरि। हो, त्यही भएर साथीको माया भनेको यस्तो हुनुपर्छ के, एक्लै एक्लै पठाउनु हुँदैन साथीलाई भनेर म आएको। मेरो केही काम छैन है चनौटामा,
साथीको माया भएर कि अन्त कतै जान्छ भनेर
अन्त कतै जान्छ पनि भनेर हो।
बस्न बस्न बिस्तारै बिस्तारै
अनि ल ल चेपट्नु भयो अब दाइलाई लाग्यो। हामी
घर चौकीतिर
जाँदैछौँ सर अटोमा चढेर। आज जाडो भयो कि मलाई, त्यही भएर मैले यस्तो बाक्लो कपडा लगाएको है। जाडो भयो, पानी परेको दुई दिन भयो नि त, त्यही भएर जाडो भइरह। घाम लागेको छैन, अँधेरो गरेछ, बादल गरेछ, पानी पर्ला जस्तो भइरह गाइस। त्यही भएर म चाहिँ यस्तो अवस्थामा हामी चनौटा बजार आइपुग्यौँ है। बजार बस त एउटा पनि छैन त।
हजुर।
यता यता दाङतिर पठाउने हो। दाङ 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 दाङ।
यहीँ लाग्दैन र दाङ जाने गाडी
यतै हो, अटो रोक्ने ठाउँ पनि त्यही त छैन हो, आज बसै छैन त।
लाग्दैन कि अलि।
उतातिर
कहाँ चाहिँ तपाईँ दाङ हो?
दाङ होइन, सामान मात्रै हो हाम्रो।
सामान कहाँ पठाउने हो?
कहाँ पठाउने?
हामीले लालबत्ती पाखा पानी।
ल पाखा पानी एकछिन गाडी आइरहेको छ, आइहाल्यो।
ल
ल हजुर झार्नुहोस् छिटो सामान झार्नुहोस्।
भिडियो बनाइरहनु भएको छ मेरो।
बाटोमा
छैन।
यहीँ राखिदिन्छु।
त्यही अहिले हामी चाहिँ सामान छोड्न आएको है। सामान तपाईँको काममा आएको, मेरो भाडा कसले दिन्छ?
देख्यो भाडा 5 रुपियाँ,
भाडा दिनु मेरो, त्यतिले पुग्दैन के?
5 रुपियाँले पुग्दैन भने अब योभन्दा धेरै
हेर्नु त भाडा नदिएको। दाइ भाडा माग्नु यता,
भाडा भात छ भरे कसौले भात छ भाडामा भात सब्जी भात सब्जी छ।
भाडा माग्नु छिटो। मसँग छैन कि पैसा, खोइ भाडा दिनु न।
हेर्नु न हातमा लुकाइ लुकाइ
तपाईँको काममा आउने भने मैले भाडा तिरेर हुन्छ?
कतिसम्म होइन अरे ढाँटेको चोर्नी चाहिँ एक नम्बरको ढाँट।
यस्तो गर्छ हेर्नु, आफ्नो काममा मान्छेलाई लिएर आउने, भाडा नदिने। ल्याउनु, म आफै दिन्छु बरु।
खुल्ला छैन।
छैन, 20 रुपियाँ मात्रै।
मैले भर्खरै खुल्ला दिएछु, फेरि खुल्ला छैन भने।
त्यो सामान पुऱ्याउन आएको हामी चाहिँ।
हो चाची।
20 रुपियाँ दिनुभयो, फर्काउनु भयो मलाई भाडा। कति किलो यो?
30 किलो
30 किलो। कति पऱ्यो नि?
3000
3000 ठ्याक्कै।
100 रुपियाँ किलो।
ए अँ,
हिसाब गर्न आउन्न भने अब फेरि जाने एक क्लासबाट पढ्न, नर्सरी क्लासदेखि।
यस्तो हेला गर्छ हेर्नु साथीले मलाई, यस्तो हेला गर्छ, पड्काइदिनु जस्तो। दाइ चाहिँ हामीलाई छोडेर जानुभयो, अब जाँदै हुनुहुन्छ।
नर्सरी क्लासदेखि पढेपछि बल्ल हिसाब जानिन्छ।
भाग्यो भाग्यो। हेर्नुहोस्, 100 रुपियाँ केजी है, 100 रुपियाँ केजी।
ल हाल्नु त त्यो
यो पनि यहीँ हाल्ने अरे। अब यो पाके रहेछ के।
एक घन्टा एक घन्टा गरेर हाल्नु, एक घन्टा गरेर हाल्नु कि यार, फेरि लाज मन
दुईपट्टि बाँध्नु न, यस्तै फुस्किन्छ के, बाँध्न आउँदैन, ढङ्ग छैन एउटा।
के।
यसलाई दुईटा फ्याँक पार्नु न। हो त्यसरी। यो दाङको गाडी हुन्छ रे। सामान उसमा माथि राख्नु भयो नि हुन्थ्यो यसलाई त।
ए सबभन्दा सेफ यहीँ ढोका लाग्छ त।
जान्छ होला।
फुस्किन नखाए म।